भइरहेको छ, हेर्न सक्नुहुन्छ। लाइट पनि अहिले गाडीमा चाहिँ लाइट बालेर हिँडिरहेका छन्। हामी जडीबुटीको यो पुल मुनि आएका छौँ र यस अगाडिको भिडियो पनि हामी यहाँ समक्ष चाहिँ राख्नेछौँ। अगाडि हामी बढिरहेका छौँ भने चाहिँ अहिले चाहिँ कोटेश्वर आइपुगेका छौँ र बिहानको समयमा पनि यति नै जाम भइरहेको छ। हामी जाममा परिरहेका छौँ र दिउँसोको जस्तो धेरै जस्तो जाम भएको चाहिँ छैन, तर जाममा चाहिँ जाम छौँ। अब हामी कोटेश्वर आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ यहाँहरूले। कोटेश्वर चोक मुनि आइरहेका छौँ हामी। अब कोटेश्वरबाट हामी सात बाटो जाने बाटो चाहिँ लिँदैछौँ। यहाँ समक्ष चाहिँ कन्टिन्यू भिडियो पनि राखिरहेका छौँ। अब सात बाटोको बाटो भई हामी यता मोड्नेछौँ। अब हामी देब्रे साइडतिर मोड्नेछौँ। हेर्न सक्नुहुन्छ बिहान बिहान हेर्न सक्नुहुन्छ गाडीहरू यत्तिकै जाम भएर बसेका छन्, हेर्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरी चाहिँ काठमाडौँ भ्याली बाहिर जाने चाहिँ बसहरू, सुमोहरू बिहानै व्यक्तिहरू चाहिँ आफ्नो गाउँ घर फर्किने बस वेट गरेर बसिरहेका छन्, हेर्न सक्नुहुन्छ। यहाँबाट पनि विभिन्न ठाउँहरूमा क्यामेरा पनि हल्लिरहेको छ, बाटो अलि राम्रो छैन भने हेर्न सक्नुहुन्छ। धेरै गाडीहरू चाहिँ बिहानै बिहानै चाहिँ गाउँहरू लागिरहेका छन्। अहिले हामी एकान्त कुना स्थित यो बाटोमा आएका छौँ, हेर्न सक्नुहुन्छ। बाटो बिहानको समय खुल्ला रहेको छ र आनन्दसँग बाइक स्कुटी कुदाउन मजा आइरहेको छ। चिसो चिसो वातावरणमा, चिसो चिसो मौसममा एकदम रमाइलो फिल पनि भइरहेको छ। दछिणकाली जाने मुडमा पनि होला सायद, एकदम रमाइलो फिलिङ पनि एकदम राम्रो आइरहेको छ। बिहानको यो सुन्दर दृश्य, सुन्दर मौसममा एकदम रमाइलो पनि फिलिङ भइरहेको छ। एकदम बाटोहरू खुल्ला, आनन्दसँग कुदाउन त बिहान पो मजा हुँदो रहेछ। दिउँसो त एकदम जाम र गाडीको चापले गर्दा यहाँ आउन पनि मन लाग्दैन थियो भने अहिले एकदम राम्रो वातावरण भएको छ र यहाँका पिच पनि राम्रा भएका रहेछन्। हामी बसबाट छिरेका छौँ र अब हामी चाहिँ त्रिभुवन युनिभर्सिटीको मेन गेट, मेन प्राङ्गण जहाँबाट चाहिँ त्रिभुवन युनिभर्सिटी छिरिन्छ त्यसको गेटमा आउँदैछौँ। यहाँ समक्ष चाहिँ हामी त्यो गेट पनि राख्न जाँदैछौँ। अब यो कम्पाउन्ड देखिरहनु भएको छ, यो कम्पाउन्ड चाहिँ युनिभर्सिटीको रहेको छ। साथमा यहाँ अब गेट आउँदैछ, हेर्न सक्नुहुन्छ। त्रिभुवन युनिभर्सिटीको गेट यही रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट त्रिभुवन युनिभर्सिटीकै हामी जानेछौँ। अब हामी अहिले त्यता नगरी सिधै हामी दछिणकाली जाने बाटो अगाडि बढिरहेका छौँ साथीहरू। रमाइलो छ वातावरण, रमाइलो छ वन जङ्गल पनि जाँदाखेरि दृश्य हेर्नलाई एकदम रमाइलो फिल भइरहेको छ हामीलाई। हामी चाहिँ बिहानको पखको समय रहेको छ, नजिकै वन जङ्गल पनि छ, सुन्दर वातावरण, सुन्दर स्वच्छ हावा खाँदै अगाडि बढिरहेका छौँ साथीहरू। यहाँसम्म चाहिँ कन्टिन्यू हामी भिडियो पनि राखिरहेका छौँ। हाम्रो दाईहरू पनि अगाडि बाटोमा हुनुहुन्छ भने अगाडि अब हामी मञ्जुश्री पार्क छ। मञ्जुश्री यहाँबाट जाँदाखेरि लेफ्ट साइडमा चाहिँ मञ्जुश्री पार्क छ। यहाँहरू मञ्जुश्रीमा गएर रमाइलो मनाउन पनि सक्नुहुन्छ। अब आउँदैछ मञ्जुश्री पार्क, हेर्न सक्नुहुन्छ सनराइज कति राम्रो देखिएको छ बिहानको मौसममा भने हामी अहिले मञ्जुश्री पार्क नजिक आएका छौँ। यो डाँडाहरू हेर्न सक्नुहुन्छ जहाँ मञ्जुश्रीले चाहिँ काटेर काठमाडौँ भ्यालीबाट पानी बाहिर निकालेर चाहिँ अहिले काठमाडौँ भ्यालीमा चाहिँ बस्ती बसेको भन्ने चाहिँ यहाँहरूले पनि किताबहरूमा पढ्नु भएको होला। यो मञ्जुश्रीले चाहिँ डाँडा काटेको चाहिँ यही खल्ती रहेको छ। यही हेर्न सक्नुहुन्छ, दुईटा डाँडामा चाहिँ एउटा बाटो भइकन पानीहरू बगिरहेका छन्। मञ्जुश्रीले काट्नु भएको जुन हामीले इतिहासमा पढेका छौँ यही रहेको छ। यहाँबाट काठमाडौँका पानी चाहिँ बाहिर निकाली काठमाडौँमा बस्ती उहाँले बसाएको भन्ने चाहिँ हामीले इतिहासमा पढेका छौँ। साथीहरू, यहाँहरू हेर्न सक्नुहुन्छ बिहानको समयमा कुहिरो लागेको छ। धेरै राम्रो दृश्य भएर म यहाँ रोकी यो डाँडाहरू चाहिँ यहाँ समक्ष चाहिँ राखिरहेको छु। यहाँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। अहिले हामी दक्षिणकालीमा आइपुगेका छौँ र बाटो एकदम रफ छ, एकदम फोहोर र डिस्टर्बिङ छ र बाटो एकदम बिग्रेको छ। आउँदा अलिकति होस पुऱ्याउनु होला। यहाँ मेरो ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ, हामी दक्षिणकालीको अगाडि बढिरहेका छौँ र यहाँ विभिन्न पसलहरू छन् जहाँ चाहिँ यहाँ पूजाका सामग्रीहरू चाहिँ बेच्नमा राखिरहेको छ। म यहाँ समक्ष चाहिँ भिडियो अगाडि अर्को राख्न जाँदैछु। हामी चाहिँ दछिणकाली जाँदैछौँ र बाटोमा चाहिँ त्यो पूजाका सामग्रीहरू जबरजस्ती भिडाउने कोसिस पनि गरिँदो रहेछ, 10 रुपियाँमा 20 रुपियाँमा भनी। अहिले हामी दक्षिणकालीमा छौँ र दक्षिणकालीको दर्शन जानको लागि चाहिँ यो प्रवेशद्वार रहेको छ। यहाँबाट चाहिँ अब हामी चाहिँ दछिणकाली माताको दर्शन गर्न जाँदैछौँ। यहाँ म वरिपरिको भिडियो यहाँ समक्ष चाहिँ राखिरहेको छु। मेरो यो ब्याकमा रहेको गेट चाहिँ छ दछिणकाली दर्शन गर्न जानलाई चाहिँ यो बाटो राखिएको छ र हामी यहाँबाट चाहिँ अब अगाडि बढेर दछिणकाली माताको दर्शन गर्न जाँदैछौँ। हामी यहाँबाट दर्शन गर्नलाई अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ। यो ओह्रालो बाटो रहेको छ, खुड्किलोहरू रहेका छन्।
त्यो अर्जुनले अस्ति गएको थियो नि, त्यसले अस्ति हामी कोटेश्वर गएको थियो नि, त्यसले फोन गरेको अहिले। के भनेर? कोटेश्वर जाऊँ भने म जाँदिनँ, रेशमी भैँसपाटी आइज भन्दा क्या। ठिक भन्दा
दछिणकाली माताको दर्शन गर्नको लागि लाइन हेर्न सक्नुहुन्छ, यति लाइन बसिरहेका छन् भने अगाडि पनि उति नै लाइन रहेको छ। एकदम गाह्रो रहेछ आज चाहिँ दर्शन गर्नको लागि।
यस मन्दिरभन्दा ठिक अगाडि एउटा सुन्दर
दक्षिणकालीको मन्दिर यही रहेको छ। यहाँ चाहिँ हाम्रा दर्शक भक्तजनहरू चाहिँ लाइनमा बस्नु भएको छ।
कार्यहरू पनि हुँदैछन् र यस्ता कार्यहरू निर्माण सुचारू रूपले सम्पन्न गर्नको लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै हामी हरेक शनिबार माइकिङ मार्फत